सूचना तथा सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा जीटीए आइडलको पोख्रेबोङ चामोङ समष्टि स्तरीय कार्यक्रम आज सम्पन्न गरियो। विभागीय सभासद अनुज थापाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथिहरूमा सहनिर्देशक भानुकान्त घिसिङ, विमल राई तथा अन्यको विशेष उपस्थिति रहेको थियो। जीटीए सभा अध्यक्ष, सभासदहरू, प्रधान, उपप्रधान, बागो प्रमुख, नेतृत्ववृन्द तथा संगीत प्रेमी व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा 21 जना प्रतियोगी सहभागी बने। वरिष्ठ गायक संगीतकार जीवन प्रकाश प्रधान, सुधीर राई तथा सुरजमणि बर्मे निर्णायक मण्डली रहेका कार्यक्रममा समष्टिको विभिन्न क्षेत्रबाट जुरी चयन गरिएको थियो। स्थानीय संगीत कलाको अभिवृद्धि गर्न जीटीए को पहलमा आयोजित प्रतिभाको खोजी अभियान जीटीए आइडलको उद्देश्यबारे अनुज थापाले बताए।
नमस्कार, यस च्यानल मार्फत हेरिरहनुभएका सम्पूर्ण महानुभावलाई हामी जानकारी गराउन चाहन्छौँ। आज 22 मार्च 2025 हाम्रो सम्पूर्ण जीटीए क्षेत्रभरि नै यो एउटा जीटीए आइडलको आयोजना भइरहेको छ र आज हाम्रो यहाँनिर पोख्रेबोङ चामोङ 15 नम्बर समष्टिभित्र हाम्रो यो समय हामीले पाएको थियौँ र त्यसकारण आज हामी यहाँनिर सम्पूर्ण कन्टेस्टेन्टहरू जम्मा मोटामोटी 22-21 जना कन्टेस्टेन्टहरूले सहभागिता जनाइरहनु भएको छ र यो एउटा जीटीए क्षेत्रभरि नयाँ प्रतिभाको खोजीको निम्ति जीटीएले गरेको पहल हो र यसमा हामी सम्पूर्ण जीटीएका एक नम्बरमै हामी जीटीए चिफ अनित थापाज्यूलाई हामी धन्यवाद टक्राउँदछौँ। यसरी नै सांस्कृतिक विभागका सभासद अनुज थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ र हाम्रो क्षेत्रीय सभासद नोबल बमजनज्यूको यो एउटा पहलमा हामीले समष्टिले यो एउटा कार्यक्रम आयोजना गरिरहेको छौँ र यहाँनिर हाम्रो यहाँबाट भएको आज भएको जुन चाहिँ प्रतियोगितामा एउटा कम्पिटिसनमा भाग लिने एकैजना मात्र यहाँबाट सेलेक्ट हुन्छ, जो चाहिँ अब हाम्रो पोख्रेबोङ 15 नम्बर समष्टिको आइडल मानिन्छ र उहाँ चाहिँ सब डिभिजन लेभलमा फेरि उहाँ जानुहुनेछ। त्यस पछाडि सेन्ट्रल्ली उहाँहरूको एउटा प्रतियोगिता हुन्छन् अनि त्यस पछाडि जीटीए भित्र फर्स्ट सेकेन्ड थर्ड चुनिएर जानेछन् र यो एउटा सांस्कृतिक विभागले गरेको पहलमा हाम्रो जति पनि कलाकारहरूले एउटा सुनौलो मौका पाउँछ भन्ने हामीले र हाम्रो आजको यो कार्यक्रममा प्रमुख निर्णायक चाहिँ जीवन प्रकाश सर हुनुहुन्छ र उहाँसँगै दुईजना सहयोगी हुनुहुन्छ। त्यसरी नै हाम्रो जुरी मेम्बर हाम्रो 15 नम्बर समष्टिबाट जुरी मेम्बरहरू हुनुहुन्छ र उहाँहरूको निर्णयलाई नै आजको यो प्रतियोगिताको अन्तिम निर्णय मानिन्छ र उहाँहरूले दिएको निर्णय अनुसार यहाँनिर 15 नम्बर समष्टिबाट एकजना।